एउटा आमालाई आफ्नो सन्तानप्रति कति माया हुन्छ भन्ने कुरा हामीले कल्पनाभन्दा बाहिरको कुरा हो। विगत 2 वर्षदेखि निर्दोष विपिन जोशी जो हमासको कब्जामा छन्, विपिन जोशीको परिवार विगत 2 वर्षदेखि सरकारले पहल कदमी लिएला र आफ्नो छोरालाई सकुशल नेपाल फिर्ता गरिदेला भन्ने विश्वासका साथ, अपेक्षाका साथ विपिन जोशीको परिवार आजसम्म नेपालमा कुरिराखेको थियो। जब यो सरकारले विपिन जोशीको एक्चुअल के भइराखेको छ भन्ने कुरा पनि प्रमाणित गर्न सक्दैन, ऊ जीवित छ कि मृत्यु छ भन्ने पनि विश्वास दिलाउन सक्दैन यस राज्यले। त्यो निरीहता, राज्यको निरीहता देखेर राज्यप्रति कुनै पनि विश्वास नभइसकेपछि आज विपिन जोशीको परिवार, बहिनी र आमा इजरायलको सडक सडकमा, टेलिभिजनमा हारगुहार गर्दै रुँदै विश्वलाई अनुरोध गर्न बाध्य भएका छन्। सबैभन्दा बढी पहल कदमी गर्ने विश्वका जुन पनि देशले आफ्नो नागरिकको लागि अन्याय पर्दै गर्दाखेरि राज्यले जिम्मेवारी लिएर त्यसको लागि गर्न मिल्ने जति सबै प्रयासहरू गर्नुपर्ने थियो। तर यो सरकारको प्राथमिकता, आरजु देउवा र ओली सरकारको प्राथमिकता भनेको राजनैतिक भागभन्डा र नियुक्तिमै उनीहरू व्यस्त छन् र उनीहरूलाई यो कुराको खासै चासो पनि छैन। जब विपिन जोशीको आमा र बहिनीले अपेक्षा गरौँ कि विपिन जोशीको आमा र बहिनी खाली हात फिर्ता हुन नपरोस् नेपाल। यदि विपिन जोशीको आमा बुवाले, आमाले र बहिनीले विपिन जोशीलाई सकुशल नेपाल फिर्ता गरे भने सबैभन्दा पहिला क्रेडिट लिनको लागि नेपालका नेताहरू कति हानथाप गर्छन्। यदि त्यो फर्कियो भने हामी त्यति बेला नै देख्छौँ। क्रेडिट लिनको लागि सबैभन्दा ओली हानथाप गरेर सबैभन्दा पहिला स्ट्याटस ठोकिहाल्छ। आरजु देउवा त्यही ठोक्छन् होला नि। यो नेपालका नेताहरू अन्य पनि सबैभन्दा पहिला हानथाप गर्छन् क्रेडिट लिनको लागि, तर पहल कदम भन्ने शून्य बराबर नै छ। अपेक्षा गरौँ विपिन जोशीको आमाले र बहिनीले विपिन जोशीलाई सकुशल रूपमा नेपाल फिर्ता गरौँ। यो सरकारले त हुन त आरजु देउवा नेपाल प्रधान परराष्ट्र मन्त्री भइसकेपछि उनी सडकमा भन्दा आकाशमा धेरै उडिसकेकी छिन्, नेपालमा भन्दा विदेश भ्रमण धेरै गरिसकिन्। उनले सायद नेपालमा यति धेरै परराष्ट्र मन्त्री यति एक वर्षको अवधिमा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय यात्रा गर्ने यिनी नै पहिलो व्यक्ति होलान् कि यति धेरै अन्तर्राष्ट्रिय भ्रमण गर्ने 20-25 पुग्न लागिसक्यो होला एक वर्षको भित्रमा। यो राज्यबाट अपेक्षा छैन र विपिन जोशीको आमाले र बहिनीले नै ल्याएको खण्डमा हामीले अपेक्षा गरौँ, कामना गरौँ, सबैले अनुरोध गरौँ जति सकिन्छ विपिन जोशीको रिहाईको लागि।